बृहत चारवटा गाउँ विकास समितिहरूको समायोजन गरेर शिवसताक्षी नगरपालिका को रूपमा हामी निर्वाचित भयौँ। त्यतिखेर यो नगरपालिकाको विकास पूर्वाधारका अवस्था, सडक सञ्जालका अवस्था, पुल कलभर्टका अवस्था, भौतिक पूर्वाधारका अवस्था, पर्यटनका अवस्था, शिक्षाको अवस्था कस्तो थियो भन्ने कुराहरू यहाँहरू सबैलाई घाम जति नै छर्लङ्ग थियो। त्यो अवस्थाबाट अहिलेको अवस्थासम्म हामीले ल्याएको कुराको मैले बेली विस्तार व्याख्या गर्नु पर्दैन। अलिकति हल्ला भयो कि सर, म थोरै मात्रै बोल्छु, कृपया अलिकति शान्त भइदिनु हुन पनि म अनुरोध गर्छु। यस्तो अवस्थामा हामी लामो समयसम्म 20 वर्षसम्म जनप्रतिनिधिविहीन अवस्थाबाट आयौँ। आउँदाखेरि पनि कस्तो ढङ्गले आयौँ भन्दाखेरि दोस्रो संविधान सभाको सभाद्वारा निर्मित भएको 2072 सालमा जारी भएको संविधान बमोजिमको स्थानीय तह, सङ्घ र प्रदेश यो खालको तपाईँको राज्य पुनर्संरचना पनि बिल्कुल नयाँ ढङ्गले संविधानले क्रिएट गरेको बेला हामी आयौँ। र यतिखेर हामीले आउँदाखेरि हाम्रा अधिकारहरू हिजोको अवस्थाको जस्तो गाउँ विकास समितिको जस्तो अधिकारहरू थिएन। हिजो स्थानीय निकाय थियो, अहिले स्थानीय तह भएर आयो। त्यो संविधानले यो क्रिएट गरेर ल्यायो। स्थानीय तह भएर आइसकेपछि हामीलाई पनि प्रदेश तथा सङ्घ सरकारले जस्तै ऐनहरू बनाउने, कानुनहरू बनाउने, निर्माण गर्ने, कार्यविधिहरू निर्माण गरेर काम गर्नुपर्छ भनेर संविधानले हामीलाई अधिकार दियो। कानुन र ऐन कार्यविधि नबनाइकन कुनै पनि कामहरू नबनाउनुहोस् भनेर संविधानले क्रिएट गरिदियो। त्यतिखेरको नयाँ संरचनालाई हामीले लिएर आयौँ। हामीलाई बुझ्न पनि टाइम लाग्यो होला, समय लाग्यो होला। स्वाभाविक रूपमा ऐन कानुन र नियम त हिजोको गाउँ विकास समितिहरूमा, हिजोको नगरपालिकाहरूमा निर्माण गर्ने अवस्था थिएन। हामीहरूले त्यो तहमा, त्यो अधिकार सम्पन्न अवस्थामा हामी आयौँ। तर सम्पन्न अवस्थामा आउँदा पनि बुझ्नु पर्यो नि पहिले त। बुझेर गर्दा सजिलो हुन्छ, सहज हुन्छ। नबुझिकन त बुझ्न पनि टाइम लाग्ने हुन्छ। टाइम लागेर पनि हामीले छिटो र द्रुत गतिमा बुझेर हाम्रा स्थानीय तह, स्थानीय सरकार सञ्चालन ऐन 2074 अध्ययन गरेर, संविधान अध्ययन गरेर जे जति बुझेका थियौँ त्यो बुझेको आधारमा कर्मचारी साथीहरूसँग अत्यन्तै राम्रो कोअर्डिनेसन गरेर हामीले यो अवस्थामा शिवसताक्षी नगरपालिकालाई पुर्याएका छौँ। हुन त फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने गीत छ। म यो स्मरण गर्न चाहन्छु, राजनैतिक दलहरू हामी मल्टिपार्टी सिस्टममा आइसकेपछि हिजो जतिसुकै राम्रो काम गरे पनि कहिलेकाहीँ विपक्षी राजनीतिक पार्टीले मुद्दा बनाउने सवालमा जतिसुकै धेरै विकास निर्माणका कामहरू गरे पनि के पो गरेर भन्ने खालको आरोप पनि हामीलाई आइलाग्यो होला। यसलाई मैले अन्यथा सम्झेको छैन। काम गर्ने प्रयत्न गर्न, प्रयास गर्नु सबभन्दा ठुलो कुरो, राम्रो कुरा हो। हामीलाई यो कुरामा गर्व छ कि 5 वर्ष हामीले नगर सञ्चालन गर्दाखेरि 100 कति बैठकहरू बस्यौँ, 239वटा बोर्ड बैठकहरू बस्यौँ है। बोर्ड बैठक 239वटा हामीले 5 वर्षको कार्यावधिमा बस्यौँ। 5 वर्षको कार्यावधिमा बस्दाखेरि हामी राजनैतिक दलको रूपमा बहुमतको हिसाबले मात्र होइन, लगभग 91-92% हिसाबमा नेकपा एमाले उपस्थित थियौँ। नेपाली कङ्ग्रेसका साथीहरू उपस्थित हुनुहुन्थ्यो दुईटा वार्डबाट। यहीँ पनि फेरि निर्वाचित भएर आउनु भएको छ, मलाई खुसी लागेको छ। 6 नम्बर वडा अध्यक्षज्यू र 4 नम्बर वडा अध्यक्षज्यू नेपाली कङ्ग्रेसको तर्फबाट यहाँ बोर्डमा उपस्थित हुनुहुन्थ्यो, वडा अध्यक्षको रूपमा उहाँहरू उपस्थित हुनुहुन्थ्यो, केही वडा सदस्यज्यूहरू पनि हुनुहुन्थ्यो। दुईटा राजनीतिक दलबाट हामी आयौँ भयौँ, तथापि यहाँहरूले सुन्ने गर्नुभएको छ, एउटै राजनीतिक दलबाट निर्वाचित भएका जनप्रतिनिधिहरूको बिचमा पनि झगडा भएको, नोट अफ डिसेन्ट भएको, मुद्दा लागेको, कुटाकुट भएको स्थिति देख्नु भएको छ, सुन्नुभएको छ मिडियाले। हामी दुईटा राजनीतिक दलका साथीहरू जनप्रतिनिधिको रूपमा हामी उपस्थित भएर काम गऱ्यौँ। 247वटा बैठकहरू गर्दाखेरि एउटा पनि बैठकमा हाम्रो असहमति भएको थिएन। हामी बिचमा नोट अफ डिसेन्ट लेख्ने खालका विवादहरू भएको थिएन। साना मसिना आफ्ना विचारहरू, दृष्टिकोणहरू फरक फरक हुनसक्छ, त्यो राखियो, त्यसलाई करेक्सन गरेर फेरि जाँदाखेरि उहाँहरूको सहमति भएर आएको छ।
हामीलाई त्यो मानेमा के गर्व लागेको छ भने 5 वर्ष अत्यन्तै सफलतापूर्वक रूपमा यो नगरपालिका सञ्चालन गर्यौँ भन्ने लाग्छ। भोलि त्योभन्दा हामीले विगतमा 5 वर्ष गरेको भन्दा राम्रो ढङ्गले, अझै उन्नत ढङ्गले यहाँहरूको पनि राय सल्लाह मिलेर कर्मचारी साथीहरूसँग कोअर्डिनेसन गरेर सफलतापूर्वक ढङ्गले नयाँ नगरका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू लगायत वडा अध्यक्षज्यूहरू, सबै वडा सदस्यज्यूहरूको कार्यकाल 5 वर्षको अवधि हाम्रो कार्य अवधिभन्दा अत्यन्त राम्रो ढङ्गले सफलतापूर्वक अगाडि बढ्न सकोस्। सबभन्दा पहिला म यो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु यहाँहरूलाई। हामीले गर्ने कामको खाका निर्माण गरिसकेका छौँ। हामीले सडक पूर्वाधारको क्षेत्रमा अब मलाई लाग्छ पुल कलभर्टहरू बनाउनु पर्दैन। साना अग्ला ठाउँमा 2-4 घर परतिर छ, खोल्सीहरूमा छ, हो त्यस्तो ठाउँमा जानु पर्यो भन्ने ठाउँ भयो, गोरेटा बाटाहरू छन्, आग्ला बाटाहरू छन्, त्यस्ता ठाउँमा लगाउन भन्ने भयो भने बेग्लै कुरा हो। तर यो हाइवेदेखि दक्षिण नगरपालिकाको सिमानासम्म जोडिएका लामा दूरीका सडकहरू बिल्कुल हामी आइसकेपछि नयाँ संरचनाको रूपमा सडक सञ्जाल निर्माण गरेका ट्रङ्क रोडहरू, रिङ रोडहरू, यसभित्र पुल कलभर्ट बनाउनु पर्दैन, बनाइसकिएको छ। अनि बाँकी वडा कार्यालयहरू बनाइसकिएको छ, 11वटा वडा कार्यालयहरू, 2टा वडा कार्यालय बन्न बाँकी छ, तर हामीले शिलान्यास गरिसक्यौँ, बजेट छुट्टै छ, बन्छ अब। अनि 11वटा वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्रका भवनहरू निर्माण गरिसकेका छौँ। अनि धेरै कबड हलहरू निर्माण भएको छ, धेरै तपाईँको सामुदायिक भवनहरू निर्माण भएको छ। अघि निमित्त प्रमुख प्रशासकीय अधिकृतले भन्नुभएको छ 15 शैय्याको हस्पिटल बन्दैछ, कृषि थोक बजार निर्माण हुँदैछ शिवगञ्जमा, बीच सेन्टर पर्छ, यस कारणले गर्दा हामीले त्यहाँ निर्माण गर्दैछौँ। बस पार्क निर्माण हुँदैछ, तपाईँको रङ्गशाला निर्माण हुँदैछ, पर्यटकीय क्षेत्रको विकासका निमित्त धेरै आधारहरू निर्माण भएर गएका छन्। अब नगरपालिकामा यहाँहरूलाई म के सल्लाह र सुझाव दिन चाहन्छु भने 37 बिघा जमिन यो 2 नम्बर वार्ड र 3 नम्बर वार्डको सिमानामा समुदायले सञ्चालन गरेको रोकेर राखेको जमिन नगरपालिकालाई हस्तान्तरण गर्नुभएको छ उपभोक्ता समितिहरू। त्यो जमिनमा अहिले खानेपानी निर्माण हुँदैछ। हामीले त्यति मात्रै होइन, डम्पिङ साइटको लागि निर्माणको काम सम्पन्न, अब सम्पन्न त होइन, निर्माणको काम सुरु भइसकेको छ। डम्पिङ साइटमा हामीले 3.5 बिघा 6 कट्ठा 9 कट्ठा जमिन खरिद गरेका छौँ र त्यहाँ त्यो डम्पिङ साइट निर्माणको काम अहिले ठेक्का टेन्डर लागेर निर्माणको काम सुरु हुँदैछ। यी कामहरूलाई निरन्तरता दिनुभयो भने मात्रै पनि शिवसताक्षी नगरपालिका अब सडकको वे नयाँ निर्माण गर्नुपर्ने जरुरी छैन, पुल कलभर्ट निर्माण गर्नुपर्ने जरुरी छैन। अब मात्रै त्यहाँ के गर्नुपर्ने जरुरी छ त ब्ल्याकटप निर्माण गर्नुपर्ने जरुरी छ। त्यसो हुँदाखेरि खनेका गोरेटा बाटा निर्माण भएका छ, अप्ठ्यारो परिस्थितिमा तयार गरिएको छ। हामीले शैक्षिक क्षेत्रको सुधारका निमित्त धेरै कामहरू अगाडि बढाएका छौँ। शिक्षाको अवस्था हिजो कस्तो थियो तपाईँहरूले देख्नुभएको छ, अहिले शिक्षामा कतिको सुधार भएर आएको छ तपाईँहरूले थाहा पाउनुहुन्छ। योभन्दा अझै सुधार गरेर जानुहोस्, मेरो हार्दिक शुभकामना छ। यी धेरै यावत कामहरूबाट हाम्रा अगाडि चिल्ला बाटा भयो, बिजुलीहरू पुग्यो, खानेपानी भयो, सारा कुरा भएर मात्रै पनि विकास हुँदैन भने विकास मान्छेको सन्तोष कहिले हराउँदैन। सन्तोष अर्ब रुपियाँ कमाउन पाए हुन्थ्यो, हिजो चिल्ला गाडी चढे आज प्लेनमा कुद्न पाए हुन्थ्यो। यो खालको मान्छेको मानस पटल सीमित हुँदैन, असीमित इच्छा चाहनाहरू हुन्छ। सीमित भएको दिन कतिखेर सीमित हुन्छ भन्दा मरेको दिन, घाटमा गएको दिन सीमित सक्यो। त्यस कारणले गर्दा जनताका इच्छा चाहना पनि यसरी नै बढेका हुन्छन्। त्यो इच्छा चाहनालाई बढेको अवस्थालाई राम्रो ढङ्गले नेतृत्व प्रदान गरेर अगाडि बढ्नुहोला, मेरो हार्दिक शुभकामना छ।